अनि तपाईँको त्यस्तो भयो। त्यस पश्चात अब म एकदमै मामालाई दुःख, मामा पनि दुःख नै थियो मामालाई पनि, घर परिवार चलाउनु। अनि मलाई साह्रो पर्थ्यो उहाँको खानाहरू खानु। अनि म बिहान निस्किन्थेँ, जङ्गलमा गएर उपास बसेर म राति आउँथेँ। अब बाघले भेटे पनि हात्तीले भेटे पनि खाएर मारिदियोस् भन्थेँ म। अनि त्यस्तै गर्दाखेरि एक दिन साह्रो मन दुख्यो, चारैपट्टि सोच्दा पनि सोच्न सकिनँ। अनि मेरो पाला 3 पल्ट मर्ने ट्राई गरेँ, कोसिस गरेँ। ए होस्, अब बाइबलको कुरा मैले केही पढेको छुइनँ, बाइबल त छ, पढेको छुइनँ, टेन्सन भइरहेछ मलाई। मेरो घरबाट मलाई यस्तो निकालिदियो, मैले कसैको केही बिगार गरेको थिएन, किन होला भनेर म अब होस् बरु अर्काको घरको खाना म कति खानु, मर्छु भनेर चाहिँ त्यहाँदेखि म राति निक्ले डोरी लिएर, अनि एउटा रुखमा बाँधीवरी झुन्डिएर अब मर्छु भनेर चाहिँ हम्फाल्ने बेलामा मलाई मेरो नाम केवल म जान्दछु अनि प्रभुलाई मात्रै थाहा थियो, म दानियल भएको थियो, म दानियल भएको थियो। त्यो नाम कसलाई पनि थाहा थिएन। त्यो नाम लिएर चाहिँ मलाई हम्फाल्ने बेलामा आवाज आयो, दानियल भनेर। यति मिठो आवाज आयो,
हालेलुया।
छक्कै पऱ्यो, छक्कै पऱ्यो। कसैले मलाई पिच्छा गरेको भए पनि मेरो नाम त थाहा थिएन त उसलाई, तर मेरो नाम काटेर बोलाउँदैछ, इसाई नाम। अरे के हो? ए होइन ल, मेरो आफ्नै विचार होला भन्यो, मेरो कल्पना पो होला भन्यो। फेरि सेकेन्डचोटि फेरि लगाए डोरी घिच्रामा, हम्फाल्नु फेरि त्यही आवाजमा आयो, फेरि मलाई दानियल भनेर बोलाउँदैछ। अरे के हो यो पारा? अनि फेरि मलाई शङ्का लाग्यो, होइन ल यो त प्रभु भनेर त मलाई थाहा छैन। फेरि त्यहाँदेखि लास्ट, यदि तपाईँ प्रभु नै हुनुहुन्छ, मैले अपनाको प्रभु येशू तपाईँ हुनुहुन्छ भने अब यो चाहिँ अन्तिम फाँसी लागेको म अब, अनि तपाईँको आवाज म एकदम क्लियर सुन्न चाहन्छु भनेर चाहिँ मेरो पाला ख्वाप्पै लगाएर चाहिँ अब स्वाट्टै हम्फाल्नु आँटेको थियो। एकदम मधुर आवाजमा, शीतल हुने क्या त्यो आवाजमा मलाई फेरि पनि आज मेरो इसाई नामले दानियल भनेर मलाई मेरो पाला डोरी सोरी फ्याँकिदियो। अब मर्दिनँ म, अब मर्दिनँ, जस्तै दुःख आए पनि जे पनि भए पनि अब म चाहिँ जिउँछु, तपाईँकै निम्ति जिउँछु, पढ्छु, जिउँछु तपाईँको लागि। अनि त्यहाँदेखि मैले जिउने प्रयास गरेँ, जिउने प्रयास गरेँ प्रिय, जिउने प्रयास गरेँ। अनि 40 दिन उपवास म बस्न थालेँ। अर्काको किन खानु, मेरो मामालाई किन दुःख दिनु भनेर मैले त्यो पहिला चालेँ। अनि म जङ्गलमा गएर उपवास बस्थेँ। 40 दिन जब मेरो उपवास पुरा भयो, अनि त्यस पश्चात के भयो भनेदेखि चाहिँ प्रिय, त्यस पश्चात के भयो, अब परमप्रभुले काम सुरु गर्न थाल्नुभयो। अनि म बजारतिर होस्, गाउँतिर होस्, जहीँ पनि होस्, मैले के गर्थेँ, गिटार बजाएर चाहिँ भजन गाउँथेँ। अनि प्रभु येशू जिउँदो हुनुहुन्छ, उहाँले मरेको मुर्दालाई पनि आज उहाँले बचाउनु भयो, 4 दिन गाडेको लासलाई पनि उहाँले उठाउनु भयो भनेर प्रचार गर्थेँ। बजार बजारमा मान्छेले मलाई पग्ला भनेर नाम पनि राखे। अनि सानसानो नानीहरूलाई सिकाउँदो रहेछ, ऊ त्यो आउँदैछ कि, यो क्रिस्तान केटा आउँदैछ कि, थुकिदिए भन्थ्यो, लात्ताले हिर्काइदिए भन्थ्यो, के केले हिर्काइदिए भनेर भन्थ्यो, मान्छेले सिकाउँदो रहेछ। आएर यत्रो यत्रो नानीहरूले मलाई हिर्काउँथ्यो, थुक्थ्यो। अन्त म छक्कै पर्थेँ, ए बाबा, होइन एक थप्पड पनि थाम्दैन नानीहरू पनि के भएको यस्तो, नत्र भने मैले नसहनु हो भने चाहिँ 9 वर्षको उमेर भयो, 9 वर्षको उमेरदेखि चाहिँ मैले कुङफु र ताइक्वान्डो बक्सिङ सिकेको मान्छे, त्यही पनि ब्ल्याक बेल्ट थापेको मान्छे हो। कस्तो कस्तो जग्गामा गएर चाहिँ म खेलेर जितेर आउने मान्छे हो। 5 मिनटमा 18 जनालाई म लडाइदिन्थेँ, हिर्काएर अघि नै बेहोस बनाइदिन्थ्यो, उठ्नै नसक्ने पारिदिन्थ्यो। तर प्रभुलाई पाएपछि त हात खुट्टा त सबै के काम नलाग्ने भयो नि, रिस तै उठ्दै उठ्दैन हो, हातै चल्दैन। अनि त्यो प्रकारको भयो। अनि बजारमा म प्रचार गर्दै थिएँ, प्रभु येशूमा विश्वास गर्नुहोस्, मऱ्यो भने पनि प्रभु येशूमा चाहिँ जिउँछ। अनि लाजरसको कुरा चाहिँ सुनेको, लाजरसको किताबमा कहाँनिर लेखेको छ बाइबलमा, त्यो पनि मैले भेटेको थिएन, भेटेकै थिएन। अनि तपाईँको त्यसरी भन्थे। अनि त्यहाँनिर बजारमा अब कराएर प्रचार गर्दाखेरि एकजना दाजु बहिनीको, दाजु, मतलब पनि जवान दाजु र दिदीको अब के छ बिहा भएको उनीहरूको, अनि पहिलो नानी जवान केटाकेटीको पहिलो नानी 1.5 सालको नानी, ऊ चाहिँ अचानक बिमार भएर हस्पिटल लानु भएछ। हस्पिटल लाँदा बिहानको 1:30 बजी मरेछ नानी त। अनि लु उसको यीशुले जिउँदो पारे पनि नपारे पनि लैजाउँ त त्यो भाइबाट खोज्दै खोज्दै आउनुभएछ। अनि मेरो परिवारले चाहिँ गुन्डाहरूलाई चाहिँ अथोरिटी मतलब भनौँ एउटा लेखेर दिएको थियो, जहाँ भेट्छ त्यहीँ मारिदिनु भनेर मलाई, होइन। अनि त्यहाँदेखि त्यो नानीको बाउ र आमाले लिएर आउँदै थिएछ डेड बडी हातमा बोकेर, त्यो गुन्डाहरूले भेटेछ। अन्त कता लगेको यो लास भन्दाखेरि यहाँ थापा भाइले भनेको थियो मरेको मान्छे पनि प्रभु यीशुलाई विश्वास गर्यो भने जिउँदो हुन्छ अरे भने। अनि एकताल चाहिँ त्यो भाइलाई भेटौँ भनेर आएको भने। अनि यो गुन्डाहरूले के गर्यो, ए यो त पक्का पागल रहेछ, यो केटा चाहिँ बाइबल पढेर चाहिँ पगला भएछ, आज त यो केटालाई त हामी बिदा गरिदिने संसारबाट, आज चाहिँ यो मरेको नानीलाई चाहिँ यसको यीशुले ठिक पारेन भने आज चाहिँ यसलाई चाहिँ बिदा गर्नुपर्छ भनेर चाहिँ उनीहरू प्लान गरेर हिँड, हामी त्यो घरमा पुर्याइदिन्छु भनेर खुकुरी डन्ठा लिएर आएछ। यत्तिकै 35-40 जना आएछ। म रुममा बसेर प्रार्थना गरिराखेको थियो। त्यति बेला मामाले बोलायो, भानिस भानिस तिमीलाई यहाँनिर खोज्दै मान्छेहरू आएको छ भने बाहिर आऊ आऊ भने। अन्त मैले खिड्कीबाट त देखिहालेँ, आएँ, आएँ, मलाई डरै लाग्दैन नि। अनि आएँ, आएर हेर्दा त अन्त आम्मामा उनीहरू त तयारीमा छ। हजुर मैले के गर्नुपर्ने भनेर हो, किन बोलाउनु भएको भन्दा त मलाई त तिमी चाहिँ नि भाइ पग्लै भएको रहेछ, बाइबल पढेर तिमी चाहिँ पग्ला भएको रहेछ क्या भने। यो हेर त यहाँ गाउँभरि यो डेड बडी आज मरेको लास घुमाएर यहाँ ल्याएको छ, तिमीले के भनिदिएको जस्तो, तिम्रो यीशुले निको पार्छ अरे, जाति पार्छ अरे, लु त यहाँ छिट्टो छिट्टो तिम्रो यीशुलाई बोलाऊ अनि यो नानीलाई ठिक पार, नत्र भनेछ तिम्रो लागि त हामी तयारी भएर आएको छौँ, आज तिम्रो अन्तिम संस्कार हुन्छ। ल म त छक्कै परेँ। अब जिन्दगीमा कहिले नानी मरेको मैले आज के त छुकै छैन। अनि अचम्म लाग्यो, हेरे त आमा बाउ चाहिँ त रुइरहेको रहेछ, नानी हातमा रहेछ, छिट्टो कि छिटो भन्छ मलाई त। अनि मेरो पाला, खै त्यो नानी दिनुहोस् भने, नानी मलाई दियो। अनि यसो हेरे कक्रक्क न कक्रक चिसो भइसकेको, अनि कात्रोले बेरेको छ, यति मुख चाहिँ खुला राखिदिएको छ अनुहार चाहिँ। अब मलाई त फर्स्ट टाइम हो मरेको मुर्दा छुको, त्यही पनि हातमा लिएको छु, छिटो गर भन्छ। अब त्यस पश्चात त्यहाँदेखि मैले प्रभु येशू प्रार्थना गर्नु त जान्दैन थिएँ, म प्रार्थना गर्नु त जान्दैन थिएँ। अनि प्रभु येशू भने चाहिँ मैले भनेदेखि पुकारेको चाहिँ मलाई थाहा छ। म त कडा नानी हातमा लिएर दादागिरीहरू त हेरेको हेरेको रहेछ डन्ठा बोकेर नि। अनि मैले ओ दाई नानी त ऊ ठिक भयो त भन्दाखेरि उनीहरूले के भन्यो, तिमीले देख्नुभन्दा अगाडि नै हामीले देखेको, तिम्रो हातमा पर्ने बित्तिकै नि जिउँदो रहेछ के जिउँदो, हामीले यत्रो पुजेर आएकोले यस्तो कहिले गरेन के भाइ जे भनेर हिँड्दो रहेछ नि, सत्य पो भनेर हिँड्दो रहेछ त। हामी त हाउडे कुरो पो मानेर बसिरहेको रहेछ। अब भन त भाइ, कसरी यीशुलाई मान्नु पर्ने, यीशुलाई कसरी पुज्नु पर्ने, यीशुलाई कसरी विश्वास गर्नु पर्ने, लु भन त कि तयार छ ल हो। अब त लु हामीलाई पनि क्रिस्चियन बनाऊ भाइहरू त नि गरे ए ल त पक्का हो पक्का। त्यति बेला बर्खाको, अनि मलाई थाहा थियो कसरी मैले बत्तिस लिएको, मलाई पुरा एकताल कुनै पनि कुरा म ध्यान लगाएर सुन्यो भने हेऱ्यो भने सबै मेरो दिमागमा बस्छ, सबै बस्छ, एउटा पनि कोमासम्म पनि हट्दैन, यहीँ बस्छ। अनि होइन त्यहाँदेखि चाहिँ खोलामा लगेर पिता पुत्र पवित्र आत्मा
Hallelujah.
आयो। त्यहाँदेखि आए, त्यहाँदेखि उनीहरूले भने अब हामीलाई त चर्च गिर्जा चाहिन्छ त अरे क्या, हो चाहिन्छ त। अनि मैले भने होइन, उनीहरूले त्यहाँदेखि जमिन समिन सबै दिलाइदिएर त्यहाँदेखि गिर्जा घर सबै चर्च बनाएर, हेर्नु त प्रभुले त त्यस्तो पो काम। त्यहाँदेखि म पढ्नु गएको फेरि, त्यहाँबाट फेरि एकजनालाई फेरि जिम्मा दिइराखेर म फेरि पढ्न गएँ होइन, यो प्रकारले। अनि यस्तो त त्यहाँदेखि कति अब भयो भयो, त्यहाँदेखि त जम्मा सातजना साथी भयो। अहिले 6 वर्ष भयो त्यो नानी चाहिँ हो। अनि 3 वर्ष 6 महिना भएको नानी चाहिँ एउटा राम्रो घरानाको मान्छेको, साई बाबाको भक्तको छोरा चाहिँ एउटै छोरा थियो, मर्यो त्यो पनि होइन। त्यहाँ हिन्दूहरूले भनेछ, है तेरिका पास्टरबाट लानु न, जिउँदो भइहाल्छ त। उसले चाहिँ बिजुवा ल्याएछ क्या, राति मेरो घरमा आएको थियो। त्यति बेला हामी दुई बुढाबुढी चाहिँ बिहानदेखि हामी प्रचार गएको यो पहाडमा, अनि फर्केर आउँदा चाहिँ हत्तो थाकेर खाना पकाउनु नि भात पकाउनु पनि मन परेन, दो दोवटा बिस्कुट खाएर चाहिँ आमेन गरेर चाहिँ अब त्यति बेला यो नानीको बाउ चाहिँ रुँदै गाडी लिएर आएछ, बचाइदिनु बचाइदिनु मेरो एउटै छोरा बचाइदिनु बचाइदिनु भन्छ। खोइ नानी भनेर त ऊ घरमै पो छ। त्यहाँदेखि एउटा बाइबल बोकेर जाउँ लु त गयो। गएको त मान्छेहरूले पुरा घेरेर रुवाबासी भइरहेछ, रुवाबासी चक्को पहेँलो ड्रेस लगाएर बसिरहेछ बिजुवाहरू पनि।
मलाई देखेर त जय मसीह पो भन्छ उसले पो। ए ल अघिबाटै काम भइसकेछ यहाँ। त्यहाँदेखि खोइ नानी भनेको त माथिल्लो तलामा राखेर ल्याउनुहोस् न यहाँ। अनि ल्यायो, नानी त छैन, चिसो न चिसो, लरक्कै छैन, केही छैन हो। अनि त्यहाँदेखि हाम्रो पाला प्रार्थना गर्यो। प्रार्थना गर्दाखेरि चाहिँ बोक्सी पो देखायो क्या, बोक्सी यस्तो समातेर नानीलाई त खाँदै गरेको देखायो क्या। ए कुरा त उल्टा रहेछ। त्यहाँदेखि डाँट्यो, ए बोक्सी तँ कहाँबाट आएको ती जा, कहाँबाट आएको तँ ती जा, यो बिमार पनि लिएर जा, तोही तेरैमा अब जा भनेर हामीले येशूको नाममा बोलिदियो क्या। त्यो नानीले लामो सास फेरेर आँखा पट्टै खोल्यो क्या, हो पट्टै खोल्यो। यसो हेरेर त ए नानी त आँखा खोल्यो। अनि मम्मी भात खान्छु पो भन्छ। आहा। अनि त्यहाँदेखि आमा चाहिँलाई भने लु नानी त ठिक भयो, अब माम खुवाइदिनु, दुध भात खुवाइदिनु। दुध भात खुवाइदियो, नानी त कुद्नु थालिहाल्यो नि, हो कुद्नु थालिहाल्यो। अनि जत्रो 3 वर्ष 6 महिनाको नानी जत्रो त्यत्रो नै थियो कपाल पनि। त्यहाँको त्यो माताहरू आएर भन्दो रहेछ कि यो नानीलाई त माता उत्रेको छ, उत्रिन्छ, स्कुल पढाउनु हुँदैन, कपाल काट्नु हुँदैन भनेर चाहिँ राखेको रहेछ त्यसरी। त्यहाँदेखि त्यो नानी ठिक भइगयो। अनि डल्लै परिवार अब प्रभु यीशुमा आइज भन्नु पर्दैन नि, आइ त गयो। अनि कपाल पनि पिता पुत्र पवित्र आत्माको नाममा त्यो जट्टा पनि काटिदिएँ मैले। अहिले त यति साह्रो ह्यान्डसम छ त्यो नानी, अहिले क्लास 6 मा पढ्दैछ, इङ्ग्लिस स्कुल, फर्स्टको फर्स्ट, फर्स्टको फर्स्ट, फर्स्टको फर्स्ट, हालेलुया। अनि तपाईँको के भयो, अब के भयो भनेदेखि चाहिँ अनि त्यो बोक्सीलाई मैले खेदाएको थिएँ नि येशूको नाममा, त्यो त बेसी टाढो रहेनछ, एउटा मन्दिरको उता आइया आथा आइया आथा भनेर पोल्यो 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 भनेर चाहिँ उफ्रिरहेको रहेछ, मान्छेले जम्मै थाहा पाइने हो। भरे ठुलो मन्दिरको, त्यही मन्दिरको माता पो रहेछ, हेर्नु त। अनि त्यो माता कसै गर्दाखेरि जाति भएन, फेरि त्यो माता पनि आयो, मातालाई पनि त्यहाँदेखि डटाई बोक्सीलाई। अहिले उसले पनि बप्तिस्मा लिएर चर्चमा यहाँ मन्दिर छोडिदियो। तपाईँहरू आउनुहोस् अनि तपाईँले
आमेन, हालेलुया। हाम्रो प्रभु कति महान।
हालेलुया। अनि अब यही भन्न चाहन्छु म। अनि त्यति बेला प्रभुले जो अब अब्राहम अनि मोशा, दानिएल, युसुफ अनि जति पनि यता बाइबलको दासहरूको जीवनमा अचम्म र उदेकको काम गर्नेवाला परमेश्वर अहिले पनि गर्नुहुन्छ। हालेलुया, अहिले पनि गर्नुहुन्छ। तर उहाँको वचनमा जो लेखिएको छ त्यसलाई सुनेर पढेर आज पुरा पालन गरेर अगाडि बढ्नुपर्छ। एकदम अहिले पनि आज प्रभु येशू मसीहले आज यो काम गर्नुहुन्छ तपाईँ र मेरो जीवनबाट, है त। र प्रभुलाई महिमा होस्। अनि यसरी आज के भयो भनेदेखि चाहिँ यस्तै कुराहरू तपाईँको अब गरौँ भने पुरा अब छ यो कुराहरू। त अब के भयो भनेदेखि चाहिँ के भयो, अनि मेरो परिवारले त मलाई घरमा अब आउनु दिएन, होइन, अब आउनु दिएन। अनि जब मेरो कलेज सकेर मलाई साह्रो उयो भयो, मेरो आमाको हातको टेस्ट अहिले पनि छ। आमालाई थाहै छैन, ठक्कै हान्नुको लागि चाहिँ अब हान्नु मात्रै बाँकी रहेछ। यसो उठाएर हान्दाखेरि चाहिँ यहाँको नसालाई प्रभुले ठक्कै बन्द गर्दैछ, नसा पल्टाइदिएछ दाजुको त। अब त्यो हात चाहिँ मुनि झर्दै झर्दै अनि यति होइन, तेरो यही बाइबल होइन, तेरो यही होइन यीशु भनेर त ए माइला दाजु त पग्ला मर्तेल लगाएर त आगो पो लगाइदियो। अब भयो त एउटा बाइबल किन्ने अवस्था पनि मेरो थिएन। कसैले मलाई मेरो गुरुबाउले दिएको, गुरुबाउ पनि मेरो घरबाट 40-45 किलोमिटर टाढो थियो।